जलवायु समानुकूलन नमुना कार्यक्रम जलवायु लगानी कोषको आर्थिक सहयोगमा पर्वतीय जलाधारहरूको जलवायु परिवर्तन समानुकूलन आयोजनाले जलवायु पानीको मुहान र पोखरी संरक्षण गरेपछि गाउँमा खानेपानीको समस्या टरेको छ। यो आयोजनाबाट गाउँमा 150 घरधुरी लाभान्वित भएका छन्। पानीको मुहान र पोखरी संरक्षण भएपछि खानेपानीको पर्याप्ततासँगै सिंचाई सुविधामा सहज भएको छ। त्यस्तै कृषि कर्मको माध्यमबाट जीवनयापनमा समेत टेवा पुगेको स्थानीय बताउँछन्।
यस पोखरीबाट फाइदा यहाँका उपभोक्ताहरू भन्नाले यस गाउँका बासिन्दा लगभग 150 परिवार लाभान्वित छन्। यसको हामी हलको हिसाब गर्दछौँ, हेक्टरमा 20 हेक्टरभन्दा पनि कम नहोला। सबैलाई सिँचाइ पुग्ने यो धुरीको पोखरी हो। यसभन्दा तल सिँचाइ रोपाइँ गर्ने खेतबारी सबै कुरा छ। त्यसले धेरै फाइदा पुगेको छ।
हामीलाई यो खानेपानीको पहिला हामीले चाहिँ खानेपानी त ल्याउनु त ल्याएका थियौँ, पाइप सामान्य पाइप हालेर ल्याएका थियौँ, तर दुई चारजनालाई मात्र खानालाई र तरकारी लगाउनलाई पुगेको थियो। अहिले हाम्रो पुरै समूहलाई पुगेको छ खानालाई र तरकारी लगाउनलाई। हाम्रो सिँचाइसम्म पनि हुन्छ, तर हल्का हल्का, धेरै नभए पनि अब खानालाई त पुगिहाल्छ। हाम्रो कति 22 घर धुरी छन् हाम्रो घर परिवारै। टङ्कीमा जम्मा गरेर हामीलाई खानाभन्दा सिँचाइ पनि तरकारी खेतीको लागि राम्रो भएको छ उपयोग।
अहिलेसम्म त अहिले त हामीलाई बहुत उत्तम कहाँ हो कहाँ हो धेरै महत्त्व ठुलो मेरो त यो यसमा लागेको छ। अब दिन पुगेको छ, म त बहुत हर्षिला छु। अबका पिँढीहरूलाई धेरै खुसी लागेको छ यसमा आज छ, यसमा छ। आज हामी कुनै जुन ठाउँमा पनि ल्याउन सक्ने यो को लागि हामीलाई बहुत हर्ष लागेको छ। जुन ठाउँ पनि ल्याउन सक्छौँ हामी। उद्यम गर्नु पर्यो, हामीले धन्दा गर्नु पर्यो, चासो गर्नु पर्यो हजुर। त्यो भएको नाताले मलाई त धेरै हर्ष लागेको छ।
समुदायमा जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न आयोजनाले रिचार्ज सम्बन्धी कैयौं प्रविधि अवलम्बन गरेको छ। आयोजनाले न्यूनीकरणका लागि वृक्षारोपण, रिचार्ज किट, आइब्रो निर्माण लगायतका कार्यक्रमहरू पनि गरेको छ। यो आयोजना सुदूरपश्चिम प्रदेशको सेती र बुढीगंगा नदीहरूका जलाधार क्षेत्रहरूमा सञ्चालन भइरहेको छ। यी दुई जलाधार क्षेत्रले अछाम, बैतडी, बझाङ, बाजुरा, डोटी र डडेलधुराका नयाँ संरचना अनुसारका 15 गाउँपालिका र 10 नगरपालिकालाई समेटिएको पर्वतीय जलाधारहरूको जलवायु परिवर्तन समानुकूलन आयोजनाले जनाएको छ।
वृक्षारोपण गर्ने र आइब्रोहरू बनाउने अथवा रिचार्जका धेरै टेक्निकहरू छन् र त्यहाँको लागि कुन सुइटेबल टेक्निक छ त्यो टेक्निकलाई हामी त्यहाँ प्रयोग गर्छौँ र धेरै ठाउँहरूमा अम्रिसो, नेपियर, फलफुलका बोटहरू, डाले घाँसहरू, घाँसहरू रोपण गरेको छ एउटा प्रविधिमा भने अर्को प्रविधिहरूमा आइलेसहरू बनाउने, आइब्रोहरू बनाउने, कन्टुर ट्रेन्चहरू बनाउने, रिचार्ज पिटहरू बनाउने, यस्तो गरेर यो क्लाइमेट चेन्जलाई एडेप्टेसन गर्ने किसिमका अनुकूलनका कार्यक्रमहरू यो पर्वतीय जलाधारहरूको जलवायु परिवर्तन समानुकूल आयोजनाबाट सञ्चालन गर्दै आइरहेका छौँ।
रिचार्ज प्रविधिबाट पानीको सहज आपूर्तिका लागि मुहान र पोखरी संरक्षण गरिएसँगै खानेपानीको सुविधाबाट वञ्चित नागरिकलाई राहत मिलेको छ। यसअघि यहाँका नागरिक 1.5-2 घण्टाको दूरी पार गरी पानी खानुपर्ने बाध्यतामा थिए। अहिले मुहान र पोखरी संरक्षणपछि घण्टौं हिँडेर आउजाउ गर्ने समय बचत गराएको स्थानीय बताउँछन्। खोलाको दूषित पानी पिउन बाध्य स्थानीयले अहिले सफा पानी पिउन पाएका छन्। खानेपानीको सहजतासँगै गाउँको सरसफाईमा समेत सुधार आएको छ। विमल जैरू, डडेलधुरा।